हेलो गाइजहरू, नमस्ते, सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिकै छु। सबैजनालाई 2025 सालको नयाँ इयर्सको शुभकामना छ। यसै गरी के गर्दै हुनुहुन्छ होला, स्वस्थ अनि व्यस्त रहनुहोला। आज एकजना हामीसँग भाइ आउनुभएको छ। आज हामीसँग भाइसँग कुरा गर्नेछौँ। अब का यो 2025 सालमा के छ उहाँको प्लान होइन, सँगसँगै म उहाँसँग केही थोरो छोटो मोटो कुरा गर्नेछु। के छ भाइ, खबर पानी सब ठिक छ?
सब ठिक छ यार, आफ्नो भन्नु।
आज छुट्टी हानेर छु भाइले होइन। अब के छ त, आज कुन ठाउँ घुम्न गइयो, के गयो?
आज घुमेर आयो यार, ट्याङ्कबन्डतिर गएर घुमेर आयो यार।
चाहिँ भाइ चाहिँ आज हैदराबादको पपुलर ठाउँ चाहिँ ट्याङ्कबन्डमा चाहिँ घुम्न गइसकेका रहेछन् होइन। म चाहिँ कारणवश थोरै म व्यस्तता भएको कारणले गर्दा जान सकिनँ। भाइ चाहिँ गएर आइसकेका छन्। फेरि पनि हामी केही टाइम मिलाएर चाहिँ फेरि ट्याङ्कबन्डमा जानेछौँ। यसरी के छ त, अब नेपालदेखि कहिले आएको?
नेपालदेखि आयो भयो यार 2-4 महिना।
भाइको चाहिँ 2-4 महिना भइसकेको रहेछ। अहिले चाहिँ भारतको हैदराबादको, हाम्रै हैदराबादको सन सिटीमा चाहिँ बस्दै आउनुभएको छ र उहाँको चाहिँ जब राम्रो छ। उहाँले चाहिँ कुकम्यान काम गर्नुहुन्छ। घरमा चाहिँ गएर राम्रो स्यालेरी कति दिन्छ अहिले स्यालेरी महिनाको?
छ यार, खानपिन बस्ने भइराखेको छ।
खानपिन बस्ने भइरहेको छ होइन, फ्यामिलीसँगै छन्। उहाँ भाइलाई चिन्नुहुन्छ भने चाहिँ एउटा लाइक कमेन्ट गर्नुहोला। हाम्रो भाइको चाहिँ गुटु नै घर हो होइन। के गर्दै हुनुहुन्छ, नयाँ सोचसँगै नयाँ सालसँगै नयाँ सोच पनि बदल्नुपर्छ। नयाँ सालसँगै नयाँ सोच पनि बदल्दाखेरि नयाँ कामहरूलाई कसरी अगाडि बढाउने होइन, नयाँ कामहरूलाई कसरी सँगसँगै अगाडि लग्ने, आफ्नो फ्युचर प्लान पनि राख्नुपर्छ। 2025 सालको सबैलाई हार्दिक मङ्गलमय शुभकामना।